Guys, welcome back to my new vlogs. आज चाहिँ म माइत जान लागेको हजुरहरूलाई देखाउँदैछु। त्यहाँ मेरो सानो सानो बच्चाहरू, भाइको बच्चा बच्चीहरू यति छ त्यहाँनिर छन्, त्यो तपाईँलाई देखाउने छु। आज चाहिँ अब म माइत जान लाग्छु। हल्का माइतीसँग पनि भेटघाट गर्नु पऱ्यो, कति दिन भएको माइत नगएको। आज चाहिँ म माइत जान लाग्छु। यो चाहिँ मेरो भाइको पसल हो। अनि म चाहिँ अब पुगेको, तर पसलमा चाहिँ भन्ने कोही पनि छैन पसलमा। ल यस्तो पनि लापरवाही हुन्छ भाइको। के माछा गरे?
ए माछा कुटको माछा?
ओहो, माछा कहाँदेखि पक्रियो?
उहाँ थियो।
हँ?
उहाँ थियो।
कहाँ उही?
यो दिपेश अघि स्कुल गएछ, उहाँबाट माछा देख्यो, कुसाले बोलायो उहाँ माछा त्यो पकायो।
यता हेर्दै यो चाहिँ मेरो साना साना भदैहरू हुन्, बच्चाहरू माछा पक्रेर कहाँ माछा खेलिराखेन बच्चाहरूले। यो चाहिँ सानो सानो, सबभन्दा सानो, अर्को त भागिहाल्यो, लुकिसक्यो। यसले के खाइरहेछस् बाबु? के खाइरहेछस् बाबु?
यो ममफली।
के हो यो? ममफली। सो गाइज, यो हाम्रो चाहिँ यो माइत हो, यो माइतको घर हो। यो चाहिँ यो घर हो, बच्चाहरू पनि छन्। यो हाम्रो माइतको घरको पछाडिपट्टि पुरा खेत हेर्नुहोस् त, यो पुरा खेत हो होइन। यता त गर्दाखेरि घामले आँखै देखिँदैन, यता चाहिँ ठिक छ, अलिकति आँखै देखिन्छ। यता हेर्नुहोस्, यता पुरा हाम्रो यो पछाडि पुरै खेत हो। त्यहाँदेखि यो त्यहाँ पछाडि एउटा ठुलो रुख छ नि, त्यो गाई चढिरहेछ नि, त्यहाँनिर चाहिँ मेरो जग्गा छ। मैले चाहिँ त्यही घर बनाउने भनेको गरेँ, कस्तो हुन्छ गाइज। अनि यो चाहिँ हेर्नु, यो पुरा पुरा उजाड उजाड छ। यो रोड हो, यो बस पार्कको रोड हो, पुरा बस पार्कको रोड। यहाँ साना साना घरहरू, यता पुरा घर बनाइसकेका छन् मेरो जग्गा लिएको ठाउँनिर। अनि मेरो यतै छेउनिर छ। यो चाहिँ हाम्रो खेत हो। अनि यहाँ हेर्नु त कति धेरै फोहोरहरू फालिरहेछन्। म चाहिँ दुई तल्ला माथि छु। यो मेरो सानो कान्छो भाइको छोरा हो होइन। पहिला यता केही पनि थिएन, आजभोलि हेर्नु यहाँनिर ठ्याक्क कान्ति तलाउ पनि बनिसकेछ। यहाँनिर पहिला हामी यो घरमा भाडामा बस्थ्यौँ, जहाँ अहिले पसल छ नि यहाँनिर हामी चाहिँ भाडामा बस्थ्यौँ। त्यो बेला थाहा छ कति भाडा थियो? 1000 रुपियाँ। 9 साल अगाडि भाडा 1000 रुपियाँ थियो। अहिले त हामी बस पार्क बस्छौँ है। अहिले त त्यहाँ त ठुलो पसल खोलिसकेका छन्, पुरा होलसेल किराना सबै। अनि फेरि त्यो साइडमा पनि हामी बसेकै हो, त्यसपछि त हामी बस पार्क गइसक्यौँ। यो चाहिँ एउटा उता फुलटेक्रा जाने बाटो उताको, अनि यताको चाहिँ बस पार्क। यतातिर हाइवे जस्तो भइसकेछ, अब पछि पछि राम्रो हुँदै जान्छ पछितिर सबैतिर। हामी त जहाँका त्यहीँ छौँ, केही पनि गर्न सकेको छैनौँ अझै। मान्छेले कत्रो कत्रो गरिसके है, हाम्रो गर्ने बाँकी छ। अब कहिले हुने हो, भगवान्ले कहिले साथ दिने हो हामीलाई। साथ दिएपछि हामीले बल्ल नै हो बनाउने, त्यसभन्दा अगाडि के हुन्छ र है। यो पनि मेरो अर्को माइत हो होइन, यो पनि माइत हो, यता पनि माइत हो, दुईवटा माइत छ मेरो। अनि ठ्याक्क यो पछाडि हो, यो मन्दिर हो, यो रामजानकी मन्दिर। पहिला पहिला मेला लाग्थ्यो, आजभोलि चाहिँ मेला लाग्दैन। यो चाहिँ राप्ती जाने बाटो, यो राप्ती रोड जाने बाटो। घामले गर्दा आँखा पनि देखिँदैन गाइज होइन। कस्तो लाग्यो हाम्रो यता पुरैनीतिर, नहरपुर्वा मतलब पुरैनी भनौँ, राम्रो छ छैन कमेन्ट गर्नु होला हजुरहरूले।
मम्मी पहिलाको बचपन याद आएको, पहिला आजभोलि त हामी बिस्कुट खान्छौँ, बिस्कुट।
बचपन याद आइगयो? सानो बच्चाको नि यसै गरी खान्थ्यो नि, हजुरबाले यसै गरी दिनुहुन्थ्यो नि।
पहिले के बारे मर्ला हो?
किन लडाइँ गर्छौ? लडाइँ गर्छौ बाबु?
सो गाइज, म चाहिँ अब माइतबाट घर फर्किसकेँ। नानी चाहिँ उहीँ बसिहाली मामा घर। म चाहिँ एक्लै आउनु पऱ्यो किनकि घरमा बाबु एक्लै छ, त्यही भएर।